हामीले विद्यालयमा च्याउ खेती गरेका थियौँ साथीहरू। च्याउको गुणस्तर त कस्तो बनेको छ, कसरी हामीले यसलाई सुरुवात गरेको थियो र कतिको फलेको छ, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त।
बिचमा हालेको फल्दैन त। यहाँनिर हेर्नुहोस् है, अब यो बिउलाई यसरी हातमा लिएर यो कुनामा, यसरी कुनामा है, यो बाहिर देखिनु पर्यो है बिउ चाहिँ यसरी यसरी कुनातिर हाल्नु होला है। यसरी यो छेउछाउतिर कुनातिर।
त्यसरी हो के, आफैले गर्नुपर्ने होइन नि त।
बिउ अलि हाल्नु, एउटालाई ठिक्क नापेर हाल्नु। ल अब यति हालिसकेपछि फेरि अघि सुरुमा जति पराल थियो त्यसरी हेर्न सक्ने, त्यो धेर भयो पराल तिम्रोमा है। यसरी ठ्याक्क समात्नु, यसरी छरेर हाल्ने, यसलाई यसरी मिलाउने। ल हाल त हो। ल अब यसरी हालेपछि फेरि यो पराललाई अघिकै तरिकाले खाँद्ने हो, यसरी नि, यसरी ठ्याक्क खाँद्ने हो, यसरी खाँद्ने। ल
सिक्नु पऱ्यो नि त खोइ।
लगभग 2 इन्च जति पराल हाल्ने।
हजुर ए हुन्छ, राम्रोसँग गर्नु पऱ्यो है केटा हो। यता नि
यो पराल, यो साथीहरू, यो पराल हाल्दाखेरि त्यो लामो लामो भयो भने फालिदिनुहोस् है।
ओइ के हो सुरज, सुँगेर हेर्छ कि मान्छे?
बाहिर नै हाल्ने थोरै त्यसमा।
हजुर लम्बोदर सर यहाँ चाहिँ के गर्दै हो?
म यो च्याउ उत्पादन गर्नको लागि सर पराल पखाल्ने काम भइरहेछ, त्यहाँ उम्लिरहेछ, बोइल भइरहेछ माथि
हजुर पखाल्नु पऱ्यो है, ठिक छ। यहाँ पखाल्नु पऱ्यो, पखालिसकेपछि चाहिँ उमाल्नु भयो कि?
हो, त्यहाँ पकाउने काम हुन्छ।
ए पहिला पखाल्नु पऱ्यो त्यसपछि उमाल्नु पऱ्यो।
पकाल्नु त सर हेर्नु हात यस्तो भइसक्यो अनि पकाल्नु
हाम्रो सरको हात यस्तो अवस्थामा पुगेको छ। ए नौ कक्षा सबै सिकिसक्यो होइन त? यसमा यो किन उमालेको? उमाल्नुको कारण च्याउ बनाउनको लागि हो कि? तर उमाल्नुको कारण उमालेन भने चाहिँ के हुन्थ्यो भन्ने कुरा हो क्या? के हुन्थ्यो? बिग्रिन्थ्यो हो, ब्याक्टेरिया मर्नु पर्यो नि त होइन?
ब्याक्टेरियाहरू मर्नु पर्यो नि सर।
ब्याक्टेरिया मर्नु पर्यो, किराहरू मर्नु पर्यो। ए यता हेर्ने ल, के गर्दै हो? यता चाहिँ अल्छीको ग्रुप हो के हो फेरि? अल्छी ग्रुप हो के हो? धेरै काम गर्यो, धेरै काम गरेपछि पूर्ण रूपमा सिक्नु पर्यो नि त, कसरी रोप्ने रहेछ, कसरी के गर्ने रहेछ, सबै स्टेप। 10 कक्षामा पुग्दाखेरि अर्को सालमा चाहिँ तिमीहरू सबै च्याउ व्यवसायी बनोस्, शुभकामना। ओ के गर्दै हो केटा हो?
ल राम्रोसँग गर्ने है, के गर्नुपर्ने ओइ?
लामो लामो नहाल्नु ल, काटेको टुक्रो टुक्रो मात्रै हाल्ने हो भित्र, फेरि लामोहरू लामो नहाल्ने।
यो छानेर कहाँ राख्ने हो अब? निसरा सजनीले कहाँ राख्नुपर्छ छानेर? त्यहाँ दिने हो। ल ठिक छ। सबभन्दा जाँगरिला त सकक्ष नै हो। खै गाइज, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा पोको बनिसक्यो एकदम।
ए तातो नहालौँ है, तातो चाहिँ नहालौँ है फेरि।
गौरव सर आनन्द छ नि? गौरव सर तपाईँको मेहनतलाई ठिक छ, धेरै राम्रो। गौरव सरले चाहिँ कहिले सिक्नु भएको?
यो मैले 2063 सालदेखि सिकेको, 63 सालदेखि सिकेको।
हजुर 63 साल। गौरव सर त अनि च्याउ खेतीको लागि त लेजेन्ड हुँदो रहेछ नि त।
एक एक पुरै आयो केटा, अलिकति उम्रिन्छ पनि।
राम्रोसँग काम गर्ने है। हामी के गर्दैछौँ? च्याउ खेती गर्दैछौँ। च्याउ खेतीको लागि सबैभन्दा पहिला के गर्नुपर्ने रहेछ? पराललाई काट्नुपर्ने रहेछ, टुक्रा टुक्रा पार्नुपर्ने रहेछ। जुन काम
कति बोरा भयो म्याम अहिले हाम्रो? 11वटा ल्याउनु भएको थियो है, 9वटा मात्रै भयो अहिले।
ऊ त्यो भित्र उनले सोध्नु न,
त्यो बच्चाहरूलाई बाहिर निकाल्नु सर। अब
बाहिर निकालेर ढोका थुनेर राखिने नि त।
कतिवटा बोरो भएको छ नि? होइन हो। अनि अघि छवटा कि कति भएको थियो त?
अघि छवटा भएको, अघि छवटा, अहिले कति 8 9।
मिलायो ट्याक्क।
प्रवीण। ए मौसमले दियो है पैसा? कसले दिएको? मौसम दिएको है?
225 मङ्गल चौकमा।
आगम है दोकानमा नाम।